आज फागुन 26 गते 66 वर्ष अगाडि आजको दिन नेपाल र नेपालीकै लागि गौरवमय क्षण थियो। यस दिन नेपालको राष्ट्रिय झण्डा संयुक्त राष्ट्र सङ्घको मुख्यालय अगाडि पहिलो पटक फरफराएको थियो। विक्रमी सम्वत 2006 साउन 7 गते लेफ्टिनेन्ट जनरल विजय शमशेर राणाले विदेशी विभागको डाइरेक्टर जनरलको रूपमा संयुक्त राष्ट्र सङ्घमा पुगेका थिए। 2002 कार्तिक 8मा स्थापना भएको संयुक्त राष्ट्र सङ्घमा केवल 51 राष्ट्र मात्र सदस्यहरू थिए, जसमध्ये 50 राष्ट्रहरूले 2002 को असार 13मा हस्ताक्षर गरेका थिए भने पोल्यान्डले गठन भएको एक हप्ता अगाडि मात्र हस्ताक्षर गरेका थियो। यसरी गठन भएको संयुक्त राष्ट्र सङ्घमा नेपालमा राणाकाल नै भए पनि 4 वर्षपछि सदस्यताको लागि आवेदन गरेको थियो। संयुक्त राष्ट्र सङ्घ पुगेका विजयले अथवा विजय शमशेरले 28 पृष्ठ लामो आफ्नो निवेदनमा सदस्यता पाउनुपर्ने आधारहरू सबै लेखेका थिए, तर सोभियत सङ्घले 2006 को भदौ 22मा भएको महासभामा भिटो लगाएर खारिज गरिदिएको थियो। सुरक्षा परिषदको 9 राष्ट्रको सहमति हुँदा पनि सोभियत सङ्घको भिटोको कारणले नेपाल सदस्य बन्न वञ्चित भयो। यसपछि पनि निरन्तर प्रयासहरू भइरहे। अनन्त 2012 को मङ्सिर 29मा भएको संयुक्त राष्ट्र सङ्घको दशौं महासभाको 555औं बैठकले नेपाललाई अन्य 15 राष्ट्रको साथमा सदस्यताको लागि स्वीकृति प्रदान गर्यो। त्यतिबेला नेपालमा राजा महेन्द्रको प्रत्यक्ष शासन थियो, तसर्थ त्यस सभामा कसैले पनि भाग लिएनन्। सदस्यता प्रदान गरेको 3 महिनापछि 2012 फागुन 26मा संयुक्त राष्ट्र सङ्घको मुख्यालय रहेको बाहिर सदस्यता राष्ट्रको झण्डा फरफराइने क्रम यसै वर्ष संयुक्त राष्ट्र सङ्घको सदस्यता पाएका 16 राष्ट्रको झण्डा फरफराइएको थियो। Albania, Austria, Bulgaria, Cambodia, Finland, Hungary, Ireland, Italy, Jordan, Laos, Libya, Portugal, Romania, Spain तथा श्रीलङ्काको साथमा नेपालको पनि झण्डा फहराइएको थियो। यो भिडियो आज सुनिल उलकजीको स्तम्भबाट साभार गरेको छु।